सबभन्दा पहिले यहाँहरूलाई धेरै धेरै धन्यवाद, यो ठिक समयमा एउटा सान्दर्भिक कार्यक्रमको आयोजना गर्नुभएकोमा र यसमा सबै सहभागी हुनुहुन्छ। म एकदम छोटोमा टु the point जान चाहन्छु। संघीयता नेपालमा किन ल्याउनु पर्यो, के को लागि, कुन अब्जेक्टिभको लागि भन्दाखेरि अलिकति पछाडि जाउँ। नेपाल अहिलेको युनिफाइड या मोडर्न स्टेट भइसकेपछि, मतलब अहिले मोडर्न नेपाल भनौँ न, स्टेट त अहिले मोडर्नाइज हुन बाँकी नै छ। के थियो त फर्स्ट पार्ट 1776देखि लिएर 1846सम्म एउटा हेरिडेटरी फ्यामिली मोनार्कीको अटोक्रेटिक रुल थियो है, एउटा वंशानुगत शाहवंशी राजाहरूको पारिवारिक शासन थियो। त्यहाँ नेपाली विविधतालाई समेटेको थियो। त्यहाँ जनजाति कहाँ थिए, मधेसीहरू कहाँ थिए, थारू कहाँ थिए, इभन महिला पनि कहाँ थियो, थिएन। त्यसपछि ठुलो चेन्ज भनेको सेकेन्ड चेन्ज 1846देखि 1951को पिरियडसम्म, 50सम्म भनौँ न, 104 वर्षसम्म राणा अटोक्रेटिक फ्यामिली रुलै थियो त्यो है, पारिवारिक निरङ्कुशता शासन थियो। त्यहाँ नेपाली विविधतालाई टाउको उठायो कि छिन्दिहाल्ने प्रथा थियो। उत्तराधिकार दाजुभाइमा गएका थिए, पहिला छोरामा गएका थिए, त्यसपछि श्री तीन महाराजाहरूको दाजुभाइमा गएका थिए। त्यहाँ नेपाली विविधतालाई नागरिक स्वतन्त्रता केही पनि समेटेका थिएन। त्यसपछिको ठुलो चेन्ज भनेको 1951देखि लिएर आएको चेन्ज र पञ्चायतको लास्ट फेज बहुदलीय व्यवस्था स्थापनासम्मको फेजमा आउँदाखेरि कस्तो रुल थियो त भन्दाखेरि ओलिगार्की सिस्टम थियो एक किसिमका, एक किसिमको भन्ने हो भने कुलीन तन्त्र जस्तै थियो। पञ्चायतकालमा राजा पनि थिए, केही कुलीन सामन्त वर्गका मान्छे पनि, के के फाटफुट फाटफुट एकाट्टा जनजाति एकाट्टा मधेसी खानापूर्तिको लागि देखिन्थ्यो, त्यही नै हो। त्यसपछि बहुदलीय व्यवस्था आइसकेपछि राजनीतिक रूपले अलिकति नागरिक स्वतन्त्रता, अलिकति दलगत अभ्यास सुरु भयो, सङ्गठित हुने अवसर पाए। तर त्यो पनि एक किसिमको के हो भन्दाखेरि त्यसको स्ट्रक्चर हेर्नुभयो भने राष्ट्रिय पञ्चायत पछिको संसदको स्ट्रक्चर 46भन्दा पहिलासम्म के अरे तर 46 पछिको पनि गणतन्त्र आउनुभन्दा अगाडिसम्मको हेर्नुभयो भने करिब करिब एउटै जाति एउटै वर्ग एलिट्सहरूको रुल थियो त्यो पनि। भनेपछि नेपालको 250 वर्षको इतिहास के थियो त भन्दाखेरि यसरी गएको थियो, त्यो हुन्छ। फर्स्ट टाइम जब नेपालमा एउटा दुईवटा कुरा छ, एउटा सशस्त्र विद्रोह भयो जसलाई जनविद्रोह भनिन्छ र मधेस जनविद्रोह हो। अलटुगेदर मधेस जनविद्रोहले नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जान बाध्य पार्यो। र त्यसपछि के भयो त भन्दाखेरि जनजातिहरूको उल्लेखनीय उपस्थिति संविधान सभामा भयो। त्यसको इमिडिएट रिजल्ट जनजाति, मधेसी, दलित लगायतका मिलाउँदाखेरि झन्डै 2/3 बहुमत थियो पहिलो संविधान सभामा। फर्स्ट टाइम यसले के गर्यो त भन्दाखेरि विभिन्न जाति, भेष, भाषा, संस्कृति र समुदायका मानिसहरूलाई प्रतिनिधित्व गर्ने ढोकालाई ओपन गर्यो संघीयता फर्स्ट टाइम त्यसले। अहिले जुन देख्नु भएको छ महिलाको, त्यतिखेर महिला के थियो, दुईजना तिनजना त हुन्थ्यो, एकजना तराईका मान्छे, एकजना जनजाति, एकजना यो, त्यति नै रहने गर्थ्यो। त्यसलाई उल्लेखनीय रूपमा फर्स्ट टाइम ओपन गर्यो। कहाँ भन्दाखेरि पार्लियामेन्ट। त्यतिखेर पार्लियामेन्ट त संविधान सभा थियो। पहिलो संविधान सभामा झन्डै 2/3 मेजोरिटी थियो। षड्यन्त्र गरेर त्यसलाई के भन्छ भने मर्सिलेस डेथ या मर्सिलेस किलिङ भने पनि हुन्छ, त्यो संविधान सभालाई गायब गरेको। उही महाभारतको चक्रव्यूहमा अभिमन्युलाई गरे जस्तै पहिलो संविधान सभालाई एकदम चारैतिरबाट आक्रमण गरेर सिद्ध्याएको न हो। त्यो कारण के थियो भन्दाखेरि एउटै मात्रै कारण थियो, त्यसको रिप्रेजेन्टेसन चाहिँ के थियो भन्दाखेरि समावेशी थिए। त्यति संविधान सभामा मात्रै सरकारी सेवामा, छात्रवृत्तिमा, विभिन्न क्षेत्रमा प्रवेश खुला गर्यो। त्यसले महिलाहरूको, दलितहरूको, मुस्लिमको, थारूको, जनजातिको, आदिवासीको, पिछडा भई इभन अपाङ्गता भएका, फरक क्षमता भएका व्यक्तिहरूको समेत पहिला समेत चाहिँ के भने शासन प्रशासन र राजकीय संरचनामा प्रवेशको ढोका खोल्यो। त्यसकारणले एकात्मक शासन प्रणालीभन्दा सङ्घीय प्रणाली बढी इन्क्लुसिभ, बढी डेमोक्रेटिक हो। यसमा मलाई लाग्छ कन्फ्युजन रहनु जरुरी छैन। त्यसकारणले सबै नेपाल आफैमा फेडरल स्ट्रक्चर हो सोसियली। अब यहीँहरू यहाँ पनि नेपाली, म पनि नेपाली, देव गुरुङजी हुन्छ, उहाँको मेरो मिल्छ, अनुहार मिल्छ, कल्चर मिल्छ, केही मिल्दैन। उहाँसँगको अर्कोसँग मेरो मिल्छ, मिल्दैन। किन मिल्दैन भन्दाखेरि धेरै कुरो छ। के भने हाम्रो मुलुकको डाइभर्सिटी हो। यो डाइभर्सिटीलाई पोलिटिकल पावरमा र पावर रिसोर्स र वेल्थको डिस्ट्रिब्युसनमा सेयर पहिलो पटक नेपालको हिस्ट्रीमा कहिले भएको छ भने मधेस आन्दोलनपछि र संघीयतापछि भएको। यो यथार्थ हो। यसलाई उल्टाएर कहाँ लाने त? अगाडि जाने ठाउँ छैन। अगाडि जानु भने त मोर डेमोक्रेटिक, स्ट्रङ फेडरलिजममा जानु पर्यो, त्यसको अब स्वर सुनिँदैन। यसलाई फर्काउने भने कहाँ जाने त? फेरि पछाडि जाने, कहाँ जाने, कहाँ लान खोजेको? त्यो क्लियर हुनु पऱ्यो नि त। पछाडि जाने हो भने फेरि एउटै भाषा, एउटै भेष, एउटै राजा एउटै देशमा जान खोज्या हो, एकात्मक शासन प्रणालीमा खोज्या हो, एउटै एलिट्स क्लासको रुलतर्फ जान खोज्या हो। होइन भने फेडरलिजम बाहेक अरू यसरी डाइभर्सिटीलाई एकोमोडेट गराउने कुनै त प्रणाली बाँकी दुनियाँमा देखिँदैन। नेपालमा संघीयता बाहेक सम्भव छैन। त्यसै कारणले संघीयता ल्याइएको हो। यसमा कन्फ्युजन हुनु हुँदैन। अब दोस्रो कुरा के हो त भन्दाखेरि यो संविधान सभाबाट संविधान पारित मात्रै गराइएको हो। यसमा कन्फ्युजन नहुनु नि, दलहरू त्यहाँ चुकेका थिए। संविधान सभामा 360-61वटा संशोधन प्रस्ताव दर्ता भएको नि, किन छलफल गराइएन? हामी त सडकमा गोली खाइरहेका थियौँ, तर संविधान सभामा पनि संशोधन प्रस्ताव समेत माथि छलफल नगर्ने किताबै पास गरे हो नि, त्यो त्रुटिपूर्ण हो। नम्बर 1। नम्बर 2 के हो त भन्दाखेरि संघीयताको संरचना खडा गर्दा त्यस बेलाको अन्तरिम संविधानमा लेखिएको थियो, उच्च स्तरीय राज्य पुनर्संरचनाले सिफारिस गरेका अनुसार राज्य पुनर्संरचना गरिन्छ। यो 7 प्रदेश कसले सिफारिस गर्यो? त्यो राज्य उच्च स्तरीय राज्य पुनर्संरचना आयोग पनि बन्यो, त्यो आयोगले रिपोर्ट बुझायो, तर त्यसलाई किन संविधान सभामा छलफल गरिएन? षड्यन्त्र यहीँबाट भएको। त्यो षड्यन्त्र के थियो भन्दाखेरि संविधान सभामा चाहिँ छलफल गरेको भए, त्यसलाई प्रस्तुत गरेको भए त्यहाँ त्यो के थियो त भन्दाखेरि संघीयताको संरचना बेग्लै हुन्थ्यो। 10+1 प्रदेशको अवधारणामा मुलुक अगाडि बढ्थ्यो र अहिलेको भन्दा धेरै इन्क्लुसिभ, धेरै सुशासन र धेरैको पहिचानलाई समेट्न सक्थ्यो। तर त्यो कुरा नेपालको रुलिङ एलिट क्लासलाई स्वीकार्य भएन। त्यसमा माओवादीको नेता पनि थिए, एमालेका पनि थिए, काङ्ग्रेसका पनि थिए। तिनलाई त्यो कुरा स्वीकार्य भएन र तिनलाई छलफलमा ल्याइएन। र कहाँ कहाँ सजिलो हुन्छ आफ्नो गरी, त्यो चाहिँ के हो भन्दाखेरि त्यो सजिलो अनुसार संरचना 7 प्रदेशको बनाइयो, जो म अझ पनि भन्छु त्रुटिपूर्ण हो। सच्याउने हो भने यो सच्याउँ, पहिचान र आइडेन्टिटी बेस्ड फेडरलिजमतर्फ जाउँ, किनभने नेपालमा डिफ्रेन्ट आइडेन्टिटिजहरू, एथनिक ग्रुपहरू छ, डिफ्रेन्ट ग्रुप छ, उनलाई पनि एड्रेस गर्ने अगाडि बढौँ। त्यतातिर त सोच देखिँदैन। एउटा दोस्रो कुरा के हो भन्दाखेरि अलिकति यहाँ उठेको कुरामा डिफर गर्छु। मसँग 6-7वटा कागज छ, दस्तावेज कागजी सही गरेको, संविधान संशोधन गर्ने, संविधान लागू हुने घोषणा गर्ने बित्तिकै पहिलो सरकारले पनि संविधान संशोधन गर्ने, दोस्रोले पनि गर्ने, तेस्रोले पनि गर्ने भनेर सही गरे। मैसँग केपी ओलीले पनि सही गरेको, शेरबहादुरले पनि सही गरेको, सुशील कोइरालाले पनि सही गरेको, प्रचण्डजीले पनि सही गरेको, संविधान संशोधन गर्ने भन्दै सरकारमा जाने सही गरेर हस्ताक्षर छ। ओपन त त्यतिखेर भएको होइन। अनि संविधान संशोधन गर्न प्रस्ताव पनि संविधान के अरे संसदमा गएको हो। दुई तिहाई एमालेको सहयोग नहुँदाखेरि दुई तिहाईले नभएको। यदि त्यतिखेर संविधानका त्रुटिहरूलाई सच्याएको भए, त्यो समाप्ति गर्ने, कागजमा सही गर्ने तर व्यवहारमा लागू नगर्ने खालका कार्य नगरिदिएको भए सायद स्थिति अर्कै हुने थियो। त्यतातिर सुधारतर्फ गयो। जहाँसम्म मलाई लाग्छ धेरै मुलुकहरूमा संविधानका फन्डामेन्टल कुराहरूलाई संशोधन गर्नुहुन्न भन्ने मान्यता पनि छ। कहीँ मान्यता के छ भन्दाखेरि यो संसारमा परिवर्तनशील सबै कुरा छ। हिजोको संविधान 2019 कुन आधारमा संशोधन भएको? केही थिएन। 2047को संविधान के आधारमा सकिएको? केही थिएन। कहाँ संशोधन भएको भएर गएको र 47को संविधानलाई पनि संशोधन समय सापेक्ष लगायो भए अलिक बेग्लै स्थिति हुन्थ्यो होला, तर त्यो अडिएर भएन। त्यस कारणले परिवर्तनशील नभएको कुरा संसारमा केही पनि छैन। सबै कुरा परिवर्तनशील छन् यो जगतमा। परिवर्तन नहुने के छ र भन्ने कुरा खोज्न गाह्रो छ। त ढिलो चाँडो परिवर्तन गर्ने र कुन बेला कुन चिज परिवर्तन गर्दा सही ठाउँमा जान्छ र कुन बेला कुन चिज परिवर्तन गर्दाखेरि गलत दिशा पक्र्छ भन्दाखेरि अहिलेको कुरा जुन उठेको सङ्घीयता, अहिलेको संविधानको सबभन्दा फन्डामेन्टल कुरा के हो भन्दाखेरि पहिलोचोटि नेपालको संविधानमा लेखिएको के हो भने जनतामा निहित सार्वभौमिकता र राजकीय सत्ता, यो सबभन्दा फन्डामेन्टल कुरा हो। संवैधानिक सर्वोच्चता, विधिको शासन, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता, यी 5-7 वटा कुराहरू छन् जसलाई यथावत राखेर अगाडि बढ्नु यो आजको आवश्यकता हो। फ्युचर जेनेरेसनमा भविष्यमा गएर के हुन्छ त्यसको ग्यारेन्टी अहिले छैन, तर अहिले तत्काल यी कुराहरूको किनभने रक्षा गर्न यस कारणले जरुरी छ कि ठुलो बलिदानपछि यी कुराहरूको प्राप्ति भएका हुन्। त्यस कारणले तत्काल यसलाई निश्चित ठाउँमा राखेर अनि अगाडि बढ्दा हुन्छ। अगाडि बढ्दा भने जस्तो शासकीय स्वरूप, निर्वाचन प्रणाली, प्रदेशका क्षेत्राधिकारहरू लैजाउँ। अब लोकल बडीलाई हामी भन्छौँ प्रदेशका मातहत राखौँ, यो जिल्ला टायर किन राख्नु पर्यो एउटा छ। दोस्रो कुरा के हो त भन्दाखेरि एउटा झुटो कुरा के फैलाइएको छ भने सङ्घीयता खर्चिलो हो भनेर। विगतको जिल्ला पञ्चायतका बजेट जोड्नुहोस् र अहिले 7 प्रदेशका बजेट जोड्नुहोस् र विगतको जिल्ला पञ्चायतको बढी थियो। क्षेत्राधिकार पनि अहिलेको प्रदेशभन्दा जिल्ला पञ्चायतको कम थिएन। अनि के कुरा गर्ने खर्च? 2% बजेट छुट्याउनु छ अनि खर्चिलो हो भन्ने, त्यो खर्चिलो भने जिल्ला टायर हटाइदिउँ न, जरुरतै छैन। अनि के छ भन्दाखेरि पालिकाहरूलाई प्रदेशका मातहत दिनु। फेडरलिजम भनेको 2 टायर नै हो, 3 टायर फेडरलिजम हुँदैन। कहीँ कहीँ एक्सेप्सनल केस होला, नभएदेखि त्यस्तो प्र्याक्टिस छैन। त्यस कारणले यी कुराहरू संशोधन गर्दै र अर्को कुरा के हो भने मोर इन्क्लुसिभ कसरी बनाउने त्यो कुरामा ध्यान दिनुपर्ने हुन्छ। आजको आवश्यकता त्यो हो। र अर्को कुरा जुन आएछ, प्रदेश सभा बिना सङ्घीयता हुन सक्दैन। त्यसो भने संसद पनि जरुरी छैन, संसद किन चाहियो? सङ्घीयता भनेकै के हो भने कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका यी तिनटै अङ्गलाई प्रदेश र सङ्घबाट अभ्यास गर्ने प्रणाली न हो, दोहोरो शासन प्रणाली नै हो सङ्घीयता। सिम्पल डेफिनेसनमा पनि फेडरलिजम भनेको सेयर्ड रुल र सेल्फ रुल हो। Shared is central, self rule भनेको प्रोभिन्स हो र दुईटाको बिचको कोअर्डिनेसन नै सङ्घीय प्रणाली हो। अनि केन्द्रमा सङ्घमा प्रदेश सभा रहने संसद किन, अनि प्रदेशमा सभा किन नरहने? जसरी सङ्घमा संसद बिनाको संसदीय व्यवस्था हुनै सक्दैन, पार्लियामेन्ट बिनाको पार्लियामेन्ट्री सिस्टम हुन्छ, कल्पना गर्न सकिन्छ। त्यसै गरी प्रोभिन्सियल एसेम्ब्ली बिना प्रोभिन्सको कल्पना हुन सक्दैन। यो हुने हो भने पहिलाको अञ्चल जस्तो हुन्छ। एक जमानामा अञ्चल सभा पनि थियो, एक समय जमानामा अञ्चल पञ्चायत, अञ्चल सभा के के गर्दा गर्दै जाइन्थ्यो, राष्ट्रिय सभा के अरे राष्ट्रिय पञ्चायत हुन्थ्यो। भन्दाखेरि यो सोच नै गलत हो। एडमिनिस्ट्रेटिभ युनिट होइन प्रोभिन्स भनेको। प्रोभिन्स भनेकै चाहिँ के हो भन्दाखेरि सेल्फ रुल या अटोनोमी नै हो। यसमा कन्फ्युज हुनु हुँदैन, नभए त्यो नन फेडरल हुन्छ। भारत जस्तो सेमी फेडरल कन्ट्रीमा, भारत पनि पुरा फेडरलिजम होइन, सेमी फेडरल कन्ट्रीमा प्रोभिन्सहरू धेरै हदसम्म अधिकार सम्पन्न छ। एकाट्टा किन फेडरल भारतमा कस्तो छ भन्दाखेरि ट्रान्जिसनल फेजमा भारत युनिट्री पनि हो। जस्तो इन्दिरा गान्धीको इमर्जेन्सीको टाइममा त्यहाँ फेडरलिजम देखि थिएन, युनिट्रीमा अभ्यास भएको थियो। तर बाँकी सबै पिरियडमा चाहिँ के छ भन्दा फेडरलिजम छ। त्यसैले उसलाई क्वासी फेडरल या सेमी फेडरल भन्ने गरिन्छ। नेपाललाई त परिभाषाले त नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुनेछ भनेर प्रस्तावनामै लेखिएको छ, तर अभ्यास त्यस्तो छैन। किन छैन भन्दाखेरि नेपालमा एकाध पार्टी बाहेक संघीयताप्रति इमान्दारिता देखिएन। किन देखिएन? मेरो आफ्नो अनुभव छ। एकपटक प्रधानमन्त्री हुँदैखेरि मैसँग हस्ताक्षर गर्नुभएको छ तिनजना, प्रचण्डजी, केपीजी र मेरो तिनजनाको हस्ताक्षर छ सङ्घीय गणतन्त्रलाई संस्थागत गर्न संविधान संशोधन गर्ने भनेर। अनि हामी सरकारमा गयौँ। एक महिना, दुई महिना, दुई तिन महिनापछि उहाँको एउटा इन्टरभ्यू आउँछ। यो संघीयता भनेको त संघीयता र धर्मनिरपेक्षता त बाहिरका शक्तिले हामीमाथि बोकाइदिया हो। कान्तिपुरमा इन्टरभ्यू छ टेलिभिजनमा, बाहिरकाले बोकाइदिया हो। अनि एमालेको त्यही होला नि। दोस्रो, नेपाली कङ्ग्रेस केशवप्रसादजी भएको भएर हुन्थ्यो, मैसँग शेरबहादुरजीले सही गर्नुभएको छ। संघीयता कार्यान्वयन गर्न के के गर्ने भने संविधान संशोधन गर्ने र प्रहरी चाहिँ कानुन बनिसकेको छ। 2076 सालमा प्रदेश प्रहरी समायोजन ऐन बन्यो, त्यसलाई कार्यान्वयन गर्ने भनेर। अनि कार्यान्वयन गर्ने बेलामा गर्ने गर्ने भन्दै भन्दै जानुभयो, गर्ने बेलामा उहाँ पछाडि हट्नुभयो। त्यसमा प्रचण्डजी र शेरबहादुरजी एकातिर, म एक्लै एकातिर थिएँ र त्यो भएन। भनेपछि त्यहाँ पनि संघीयताप्रति इमान्दारिता त छैन नभनौँ, तर त्यो प्रतिबद्धता देखिएन। अब काङ्ग्रेस कम्युनिस्टहरूको संघीयताप्रति प्रतिबद्धता देखिएन भनेपछि कस्तो होला? अब उठे भाषण गर्नु त बेग्लै कुरा हो, त प्र्याक्टिसमा त्यो देखिएन। अर्को म थर्ड कुरा आउँछु। यो मुख्यमन्त्रीहरूको एउटा के छ, के परिषद छ नि संसदमा, के अरे उहाँ संविधानमा मुख्यमन्त्रीहरू अन्तर परिषद, प्रदेश अन्तर परिषदमा पटक पटक संघीयता कार्यान्वयन गर्नलाई प्रदेश प्रहरी र सङ्घीयले कानुन बनाएर प्रदेशलाई कार्य दिने। सबै ठाउँमा संविधानमा धेरै ठाउँमा लेखेको भेट्नुहुन्छ, सङ्घीय कानुन बमोजिम हुनेछ, सङ्घीय कानुन बमोजिम हुनेछ, त्यो सङ्घीय कानुन बनाइदिनु पर्यो, अहिलेसम्म भनेको छैन। अनि तिनले काम गरेन भन्न सुहाउँछ? जति जुन परिस्थितिमा प्रदेशहरूले काम गरेका छ नि अहिले, म भन्छु यो धेरै हो। चारैतिरबाट हात खुट्टा बाँधेर एकदम निरङ्कुशता लादेर एकात्मकता लादेर जुन कार्य गरिएको छ त्यसमा पनि प्रदेशहरूले जति गर्न सकेका छ त्यो कम होइन। यदि गर्न दिएको भए गर्न सक्थ्यो भन्ने कुरा कोरोनाको टाइममा हामीले देख्यौँ। अहिले पनि लोकल रिप्रेजेन्टेसन र डेभलपमेन्ट सेन्टरको भन्दा प्रदेश अगाडि छ, कम्पेयर गरेर हेरौँ न, कमी छैन। त्यस कारणले त्यो झुटो अफवाह प्रदेशको विरुद्धमा फैलाइएको छ, त्यहाँनिर त्यो देखिन्छ। अस्ति मात्र अघि भर्खर चर्चा हुँदै थियो, अस्ति मदन भण्डारीजीको 75औँ जन्मजयन्तीमा करिब करिब सबै भ्याटरन कम्युनिस्ट लिडरहरू उपस्थित हुनुहुन्थ्यो, तर सङ्घीयताको विषयमा शब्द पनि उच्चारण भएन। धेरै कुराहरू आए, नेताहरूले बोल्नु, तर सङ्घीयताको स पनि उच्चारण गर्नु भएन अहिलेको बेलामा, जुन बेलामा सङ्घीयतामाथि प्रश्न उठेको छ। किन, के हो? त्यस कारणले चाहिँ किन भन्दाखेरि म यो चाहिँ ओभरअल लाग्छु, सङ्घीयताले विविधतालाई समेट्दछ। पावरमा मधेसी, आदिवासी, जनजाति, दलित, महिला, थारू, मुस्लिम लगायतकाहरूलाई समावेशी गर्दै, सेयर गर्दै अगाडि बढ्दै गएको हुनाले पुरानो राणाकालीन मानसिकता, सामन्तवादी मानसिकता के हो भने उच्च जाति उच्च वर्गको आधिपत्य रहनुपर्छ, यसले त तोड्यो भन्ने मानसिकताबाट माथि उठ्नु पर्यो। त्यो नउठेका कारणले यो समस्या आएको हो। एउटा अर्को मेरो चाहिँ के छ भन्दाखेरि नयाँ पुस्ताहरूसँगको आग्रह, यहाँहरूले सुन्नुहोस्, अध्ययन गर्नुहोस् र जान्नुहोस्। यहाँहरू नै हो हाम्रो भावी नेता। यहाँहरूले सुनिदिनु भएन, अध्ययन गर्नु भएन र डेप्थमा जानु भएन भने हामी तपाईँ सबै दुर्घटनामा पर्छौँ। कहिले धेरै मुलुकहरू दुर्घटना परेका छन्। मलाई याद छ, शाह रेजा पहलवीको बेलामा इरानमा एक किसिमको भन्यो भने युरोपियन स्ट्यान्डर्डको सोसाइटी थियो इरानमा। त्यहाँ ठुल्ठुला पार्टीहरू पनि थिए। त्यहाँनिर युथहरूले आन्दोलन गरे। अब मोसाइदलाई ल्याउनका लागि के एकपल्ट भएको थियो, पछि अर्कोपल्ट फेरि आन्दोलन भयो, रेजा शाह त्यसलाई हटाएर रेजा शाहलाई ल्याएको थियो। त्यो आन्दोलन भयो, युथहरूले त्यहाँ कल्पनै नगरेको रिजल्ट आयो आन्दोलनपछि। के हो त भन्दाखेरि खोमैनी आइदिए। खोमैनी आइदिइसकेपछि 10,000 महिलालाई सडकमा सुताएर डोजरले मारेको छ। युवा त कति मारिए मारिए, र एउटा चाहिँ के फन्डामेन्टलिस्ट इस्लामिक स्टेट बन्न गयो। अहिलेसम्म फेरि त्यो पुरानो ठाउँ फर्किन सकेका छैन। That was a great mistake. अफगानिस्तानमा के हो? अफगानिस्तानीहरूले गल्ती गरे होइन, बाहिरी जियो पोलिटिक्सको चलखेलबाट युवाहरू त्यहाँ बढी प्रभावित हो, वृद्धि भएका थिए। आजसम्म आइपुग्यो अफगानिस्तान, खुसहाल अफगानिस्तानको हालत के भयो? इभेन बङ्गलादेश कहाँ पुगिरहेको छ, श्रीलङ्का कहाँ पुगेको छ, अरू मुलुकहरू कहाँ पुगेको छ, भेनेजुएला कहाँ पुगेको छ, होइन, अल सल्भाडोर कहाँ पुग्यो, चिले कहाँ पुग्यो? अहिले आएर बल्ल अलिकति करेक्सन भएको छ, फेरि सोसलिस्टहरू त्यहाँ सरकारमा आएर नभए अलेन्डेको हत्या कहाँ भयो? अनि धेरै कुराहरू वर्ल्डमा भइरहेको छ। हामी के भ्रममा हुन्छौँ भने यो सबै हामीले गरेका हौँ, तर कर्ता चाहिँ हामी भन्छौँ, डाइरेक्टर र स्क्रिप्ट राइटर चाहिँ कहाँ छ कहाँ छ थाहा हुँदैन। र त्यो घटनाक्रमले धेरै पछि गएर पस्ताउनु पर्ने अवस्था हुन्छ। त्यस कारणले मेरो आफ्नो अनुभवको आग्रह के हो भन्दाखेरि युवा पिँढीले सुन्नुपर्छ, मन परे पनि नपरे पनि अध्ययन गर्नुपर्छ, विश्लेषण गर्नुपर्छ र अनि मात्रै निर्णयमा पुग्दा अलिक बढी होस् भन्ने मेरो आग्रह हो। अब संघीयता भएन भने के हुन्छ त? कल्पना गर्नुभएको छ? संघीयता भएन भने नेपालको डाइभर्सिटी समेटिँदैन, स्वायत्तता अलिअलि भए पनि सुशासन लुज गर्छ र डेमोक्रेसी अन्तमा सिद्धिन्छ र फेरि मुलुकमा एउटा अटोक्रेटिक रुल कुनै न कुनै बहानामा आउन सक्छ। अस्ति झन्डै झन्डै 24 गते गएको हो नि त, जो 23 गतेको चाहना थिएन, 24 गतेको राति के भएको? झन्डै झन्डै लोकतन्त्र, गणतन्त्र, संघीयता र अहिलेको संविधान गएकै हो नि, झन्डै झन्डै गएको हो नि, त्यो कल्पनै गरेका थिएन, तर झन्डै झन्डै गएको हो। र अहिले पनि संविधान अनुकूल फङ्सन छैन भन्ने यथार्थ हो। यसलाई ट्र्याकमा ल्याएर अगाडि बढ्ने। अहिले ठिक छ, अहिलेको गभर्मेन्ट जनताबाट म्यान्डेट पाएर जे जसै हो आएको छ, काम गर्नुपर्छ, तर पोजिटिभ थिङ्किङलाई लिएर जानुपर्छ, अलिकति क्रिएटिभ भएर अगाडि बढ्नुपर्छ। र संघीयता भएन यो डाइभर्सिटी नै एकोमोडेट भएन भने के हुन्छ? मुलुक एथनिक क्लासमा फस्छ। एथनिक क्लासले के रिजल्ट ल्याउँछ? सोभियत सङ्घ स्टार वारमा महाशक्ति थियो एक जमानामा, अमेरिकाभन्दा धेरै अगाडि थियो, तर त्यहाँ चाहिँ रुसी महान भनेर जुन आए र अरू कजाक, अजरबैजानी या उज्बेकिस्तानी, उज्बेक यिनीहरूलाई समेटिएन र त्यो क्लासले सोभियत सङ्घ कटोरामा पुगेको थियो, महाशक्ति भएर येल्सिन आइपुग्दा पुग्दा मागेर हिँड्नु पर्ने अवस्थामा थियो। आज यस्तो थिङ्किङले के हो? संसारको नक्सामा अहिले युगोस्लोभाकिया छैन, चेकोस्लोभाकिया छैन, छ नक्सामा, कहाँ गयो? त्यो एथनिक क्लास जन्मेर। त्यसपछि के, यसपछि के उतै लैजाने? एथनिक कन्फ्लिक्ट र क्लास भयो भने नेपाल जस्तो भूमि भनौँ न सुपर पावर, अहिले त झन् थ्री सुपर पावर आइसक्यो भन्छ, को बिचमा सस्टेन गर्न सक्छ? त्यसो परिकल्पना गर्नुभएको छ? त्यस कारणले पनि के भन्छ भन्दाखेरि यो मुलुकलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई स्ट्रङ बनाउँदै यहाँको विविधतालाई के अरे आइडेन्टिटीलाई, डिफ्रेन्ट आइडेन्टिटीलाई रिकग्नाइज गर्दै अनि त्यसलाई कार्यान्वयन गर्नका लागि आवश्यक परेको संविधान संशोधन, ऐन कानुन संशोधन गर्नुपर्छ। आवश्यक पर्दा सातै प्रदेश पनि संशोधन गर्नुपर्छ। यो संरचना नै मिलेको छैन। मधेसकै कुरा गर्ने हो भने कि आठ जिल्ला मात्रै मधेस हो? होइन नि, कि आठ जिल्ला मात्रै मधेस हो, त्यहाँ मात्रै मधेसी बस्छ। मधेस त हिस्ट्रिकल प्लेस ठाउँ हो। साँच्चै मामला भन्यो भने नेपालको हिस्ट्रीभन्दा, अन्यथा नलागोस्, नेपालको हिस्ट्रीभन्दा हजारौँ वर्ष पुरानो हिस्ट्री र कल्चर भएको ठाउँ पनि मधेस त। त्यसलाई खण्ड विखण्ड गरेर अनि बहादुरी देखाएर हुन्छ, कि त्यसलाई आत्मसात गरेर सँगै लाने हो। त्यसै गरी किराँतहरू, नेपालको हिस्ट्रीभन्दा किराँतको हिस्ट्री त हजारौँ वर्ष पुरानो हो नि, होइन? नेपालको हिस्ट्रीभन्दा त धेरै पुरानो खसाङको हिस्ट्री हो नि, होइन? हिस्ट्रीलाई कहीँ मेटाउन सकिन्छ? यो काठमाडौँको हिस्ट्री भनेर बेग्लै हो नि। ती हिस्ट्रीहरूलाई अहिले आएर हामीले सिद्ध्याएर फेरि एकात्मक, केन्द्रीकृत र नियन्त्रित राज्यमा लाने हो भने दुर्भाग्यपूर्ण हुन्छ। यसमा हामी सबै सचेत रहौँ। र अहिले भाष्य निर्माण त त्यो टिकटकले गर्न खोज्छ, दुईजना मान्छे उभ्याइदिन्छ लुङ्गी लगाएर, ए नेता पाल्ने हो यो, कर्मचारी धेरै हो। एउटा कुरा भन्नुहोस् त, धेरै कर्मचारी हुने त्यसलाई काम धेरै लगाउन, इम्प्लोइमेन्टको ग्यारेन्टी कसले गर्छ? राज्यले दिँदैन। इम्प्लोइ कहाँबाट गराउने, रोजगारी कहाँबाट दिने? रोजगारी पनि त धेरै दिनु पऱ्यो नि, कि परेन? कि सबै खाडी मुलुकको जिम्मा रोजगारी, यहाँको जिम्मा शासन मात्रै हुने, त्यो त हुँदैन। धेरै मतलब हजार भन्नु एक हजार होइन लाखौँ मानिसलाई यहाँ इम्प्लोइमेन्ट दिन सक्नुपर्छ स्टेटले विभिन्न सेक्टरमा। घटाउँदै घटाउँदै भने आफू मात्रै भएर देश बन्छ। एउटा म अन्तमा एउटा उदाहरण दिन्छु, चाइना र सिङ्गापुर कसरी बन्यो? देङ स्याओपिङ आइसकेपछि उनीले मोडर्नाइजेसन सुरु हुनु अगाडि उनको जापान भिजिट थियो। जापान भिजिटमा जाँदा उनी सिङ्गापुरमा बसे। त्यतिखेर ली क्वान युङले सिङ्गापुरलाई मोडर्नाइज गर्दै थिए, एकदमै राम्रो बनाइसकेका थिए। अनि देङ स्याओपिङले सोधेछन् ली क्वान युङलाई, म चाइनालाई सिङ्गापुर जस्तै बनाउन चाहन्छु, कसरी हुन्छ मलाई बताइदिनुहोस् त, कसरी बनाउनुपर्छ सिङ्गापुर भन्दाखेरि तिनवटा कुरा ली क्वानले देङ स्याओपिङलाई भने र उनले नोट गरे। तिनवटा कुरामा एउटा कुरा के थियो भन्दाखेरि कर्मचारी र राष्ट्रसेवकलाई तलबको मात्रा यति दिनुहोस् ताकि उसले करप्सन गर्न नपरोस् र करप्सनलाई जिरोमा ल्याउने, करप्सन फ्री स्टेट बनाउने, नम्बर 1।
नम्बर 2, डेभलपमेन्टमा व्यापक जनताको सहभागिता लागू। व्यापक जनताको सहभागिता बिना डेभलपमेन्ट गर्न सकिँदैन। डेभलपमेन्टमा पिपुल्स पार्टिसिपेसन जति धेरै हुन्छ त्यति फास्ट र त्यति राम्रो भएर जान्छ। अनि यहाँ हामी चाहिँ के गर्ने? अनि थर्ड उनले भनेका थिए कि डिफरेन्ट आइडेन्टिटी भएका एथनिक ग्रुपको बिचमा चाहिँ डिस्क्रिमिनेसनलाई अन्त्य गर्ने, सबैलाई लिएर जाने। भन्दाखेरि उनले इसारा के गरेको थियो भने मलाई इन्डियन र चाइनिज तीन मुलका मानिसहरू बढी छन् त्यहाँ, यी तिनैटाका बिचमा युनिटी, यानि आफ्ना पिपुलको बिचमा युनिटी, पिपुल्सको पार्टिसिपेसन र करप्सन यसो हो भने डेभलप गर्न सकिन्छ। र देङ सियाओपिङले पछि गएर फोर मोडर्नाइजेसन गर्दाखेरि ती कुरालाई धेरै कुराहरू अगाडि देखिन्छ। अब हामी यहाँ के गर्ने त? त्यो पिपुलको participation state through, province through, local body through, विभिन्न इन्स्टिट्युसन थ्रु अगाडि बढाउने कि सबैलाई भत्काएर अनि एलिट ग्रुपले मात्रै देश बनाउन सक्छ? कुन कन्सेप्टमा हामी जाँदैछौँ, कहाँ जान जाने हो भने यो गम्भीर परिस्थिति उत्पन्न भएको अहिलेको अवस्थामा चाहिँ गम्भीरतापूर्वक सोचौँ। खास गरी युवा पुस्ताले यसमा गम्भीर हौँ। यो टिकटक बनाएर संघीयता भए लुट्ने खाने भयो भने पछि अर्काले टिकटक बनाए संसदीय व्यवस्थामा सांसदहरूले लुटेर खाए बनाने भने, अनि फेरि अब सरकारमा बस्नेले लुटे खायो भने, अनि ब्युरोक्रेसीमा लुट्ने खाने हो, यो देशै जम्मै लुटेरहरूले चलाउँदो रहेछ, अर्कालाई जिम्मा लाउँ भन्ने त कहाँ पुग्छौँ हामी? यो नेगेटिभ थिङ्किङलाई ड्रप गरौँ, बहस गरौँ र निष्कर्ष निकालौँ। बहस गरौँ, छलफल गरौँ र निष्कर्ष निकालौँ र निष्कर्ष आधारमा अगाडि बढौँ। यो दिशातर्फ अब जाने बेला भयो र यसलाई सही मार्गतर्फ लैजाउँ। यहाँले आयोजन गर्नु धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रम पनि उहाँको आज्ञाले यहीँ समाप्त भएको घोषणा गर्छु। धन्यवाद।